हात है, हात।
हात त जोगाउँ है साथी।
डाक्टर चाहिँ को तपाईँ? डाक्टर चाहिँ को तपाईँ?
डाक्टर मै हो।
तपाईँ हो?
सुँगुरको।
ल अब उपचार गर्नुहोस्।
उपचार गर्नुपर्ने छ यसलाई।
धारामा त्यो आगो म सेप गर्छु।
बेसार त
कसले बनाएर
ल। नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ Bakhat Bista official YouTube channel. Bakhat Bista official YouTube च्यानलमा तपाईलाई स्वागत छ। म साथमा छु बखत बिष्ट। आज चैते दशैं, चैते दशैंमा म उदयपुर टापुमा छु। आज चैते दशैंको दिन यता चाहिँ बङ्गुर काट्ने प्रोग्राम भइरहेको छ, बङ्गुर काटिरहेका छन्। सबै पुरा भिडियो देखाउने छु, कस्तो हुनेछ तपाईहरुमाझ देखाउने छु। पुरा भिडियोहरू हेर्नुहोला, कस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू दिनुहोला है त। बाँकी भिडियोबाट गाइस।
टाउकोमा उता खोइ मिलेन त कहाँ गयो? होइन उता बढी भयो भाइ। ल अब चाहिँ हुन्छ। लामो भन्दा यस्तो डल्लोको मासु मरिआएको सुँगुरलाई मरि मरि बाँध्न रहेछ जाँठो। अर्को पनि थियो त, एउटा मात्रै रहेछ। अर्को चामलमा छ, चामलको त ल्याएको त यो।
यसले भन्दा अर्कोले चाहिँ राम्रो हुन्थ्यो।
यसले तानौँ न, म खोज्छु है त।
तपाईँले पनि तान्नु
कहाँ पुर्यायो
धन्यवाद।
यो भुँडी है, भुँडी मिलेन, भुँडी गइ त हाल्यो नि,
भुँडी चाहिँ एकदम भुँडी दौड
त्यो त गिलासले मात्रै हुन्छ। धारामा त्यो आगो म सेप गर्छु। के साह्रो तातो हो
पाँचको सुँगुर गयो।
तेरिका। लु लु अब नुहाइदिउँ। लु पेलु त चिसो बनाएर त मात्रै पिलेछ है। ल बिले एकै चरमा ल ठन्डा त होस् एकछिन, त्यहाँबाट त हामीले जानिहाल्छ।
ब्लेड खोइ, ब्लेड।
ल्या होला। ए आएको छैन नि त बिलेट लिने।
के गर्दै हुनुहुन्छ अङ्कल तपाईँ?
म त यहाँ मासु भाग लाउनुलाई त्यहाँ केरा पत्ता पाच्दैछु। त्यसो गर्नुपर्छ अनि तिरपल ओछ्याउनुपर्छ यो माथि, अनि सफा हुन्छ कि मासु। तरिका यो हो, लाइन तरिका एउटै हो।
लाइन तरिका यस्तै हो हैन?
तरिकै हो।
के हो यो?
यो कलर हो, कलर बनायो सुँगुरलाई हाल्ने, बोस्यालाई भनिन्छ। बोस्यालाई कलर हाल्ने हो। अब
यो लगायो भने के हुन्छ?
यो लाएपछि एकदम पहेँलो देखिन्छ,
यसको विशेषता?
हेर्नुलाई राम्रो।
खुट्टातिर हुन्छ।
बेसार त
होइन,
पोलपाल गरेर
पनेलो बनाएर
ल
अहिले पट्ट पारेर
त्यहाँ पनेलो हेर त, त्यहाँ कस्तो कलर आयो।
हामीले
के गरे यो सर?
यसको बोको खुस्याइदिएछ कञ्चने भएको बनाउने भएको साथीले हामीलाई एउटा खुट्टा काटेर लगेर गयो, काटा।
ए
हात त खत्तमै भयो नि।
ए बुढा त लट्ठ
यो
दुईचोटि हामीले यो भड्काइसकेको यो।
यो त
ठिक छ?
ठिकै छ।
के गरे त, मजा आइरहेछ बङ्गुर काट्न, रमाइलो भयो।
हजुर
अब काट्न रेडी। ल
झोल्याङ झोल्याङ अब
ए पछारे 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 पछारे।
डाक्टर को डाक्टर?
डाक्टर बनाउनुपर्छ।
जय
डाक्टर चाहिँ को तपाईँ? डाक्टर चाहिँ को तपाईँ?
डाक्टर मै हो, सुँगुरको
तपाईँ हो? ल अब उपचार गर्नुहोस्।
उपचार गर्नुपर्ने छ यसलाई, यहाँ गाह्रो भइरहेछ।
बिमारी भएर
ल
अब यहाँ बङ्गुरको उपचार हुँदैछ, डाक्टर साहब यहाँ हुनुहुन्छ
खुकुरी कता हो?
कि तपाईँ हो डाक्टर?
लागेन भने लागेन भन्नु, म रन्काएर ल।
मामा, ए मामा, काको अक्कर काको पा छ।
हजुर
अँ।
के भन्नु?
कता
साखपा भनेको ऊ भनेको अचना।
अचना भनेको
ए
हाम्रो
त्यसलाई पारे
यो ननिकालेसम्म ग्यारेन्टी हुँदैन नि त, यो ननिकालेसम्म।
ग्यारेन्टी हुँदैन है।
अपरेसन हुँदैछ होइन बङ्गुरको?
अपरेसन भइरहेछ,
डाक्टर साहब अपरेसन सक्सेसफुल भयो?
सक्सेस हुनु लागिरहेछ,
हुन लागिरहेछ।
हुनु लागिरहेछ।
यो खाएपछि मात्र सक्सेस भइसक्छ, यो नखाएसम्म हुँदैन। यो सकिएपछि नखाए त अब पावरै आउँदैन डक्टरको।
पावरै आउँदैन डाक्टरको, त्यो पनि हो एउटा कुरा।
अनि
अहिले त सानो छ नि त,
अब रन्काउँछ
हात चाहिँ हात हात
हात त जोगाउँ है साथी।
हात निकै नङमै भइगयो
अलिकति मात्रै छ है, केही भएन।
मामुली पेट दुख्दैन।
काठमाडौँ जाने भनेपछि
के हो यो?
खै बसेको कान है,
के गर्ने यसलाई?
यो नेपाल जाँदैछ। नेपाल जाने कान।
नेपाल जाँदैछ? कुन ठाउँ नेपाल?
धापासी सूर्य हाइट
यो चाहिँ कुन ठाउँ हो त?
टापु। टापु अरे, टप्पु हुने टापु भन्छ।
यो कुन देशमा पर्छ?
टापु नै हो।
कुन विदेशमा? विदेशको कुन ठाउँ हो?
ल कान ल
ए त्यत्रो होइन, ए रासो 1 किलो भन्दा बढिया।
त्यस्तै त खोजेपछि अनि म त जत्रो भने त्यत्रो निकालिदिन्छु नि त कान त।
दिनु त मलाई एकचोटि खुकुरी।
काठमाडौँ पठाउने कान त म रेडी गरिदिएको छु नि।
त्यसको खाली यता दिउँ त।
टाउके पनि हुन्छ हौ त्यो पठाउँदा त।
होइन यो चाहिँ याकुला लगाउँ।
मासु काटाइ यस्तो छ है सर।
ल धामी बुढा
धामी बुढालाई 1 केजी, अनि अब इम्बी राम्पालाई 1 केजी है।
इमिरेम्पालाई एकछिन, इमिरेम्पालाई त्यो करङ लगाइदेऊ।
त्यसलाई भाषा आउनु।
सबै काम सकिसकेपछि अब चाहिँ म तपाईँलाई एउटा खतरनाक डान्स देखाउँदैछु। यहाँ हाम्रो एउटा अङ्कल आउनु भएको छ, गाउँकै छिमेकी हुनुहुन्छ। उहाँको डान्स हेरौँ, उहाँको डान्स कस्तो लाग्छ हेर्दै गर्नुहोस्, खतरा नाच्नुहुन्छ है त। बाँकी सबै काम सिद्धिसकेपछि बङ्गुर सङ्गुर काटेर हामीले खाइसकेपछि चाहिँ गाउँघरमा अडोसी पडोसीमा चाहिँ बहिनीको बर्थडे रहेछ, त्यस बर्थडेमा हामी गएका छौँ, बर्थडे मनाइरहेका छौँ। बर्थडेमा धेरै रमाइलो भइरहेको छ। आज चैते दशैंमा पनि धेरै रमाइलो भयो, बङ्गुर काटियो, धेरै ठाउँ घुमियो पनि, धेरै रमाइलो पनि गरियो। र अहिले चाहिँ यहाँ बर्थडेमा आएका छौँ हामी। रातिको अहिले 10-11 बजिसकेको छ। हामी यहाँ बर्थडे मनाएर रमाइलो गरेर घरतिर फर्किनेछौँ। र तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, आफ्ना प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। तल रहेको कमेन्ट बक्समा। फेरि पनि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई छुट्टिन्छु। नमस्ते, बाई बाई सबैजनालाई, शुभरात्रि, बाई बाई।